काम गर्नै पाइन्न। यो कुनै अभियान चलाउनु पर्ने विषय होइन, यो साथ बुझ्ने कुरा हो। जसरी स्वयं सिद्ध तथ्य भन्छ नि, त्यो यसको नोसनै त्यही हो। प्रहरी भएर बदमासी गर्ने चाहिँ पाइन्न। यो स्पष्ट रूपमा यो बुझ्नुहोस्। र सङ्गठनले त्यो सहँदा पनि सहँदैन, टिपेरै फालिदिन्छ। मैले भन्ने गरेको छु, सधैँ यो भन्दा पनि केही कता यता कता सुनिन्छ, तर सङ्गठनमा त्यो दण्डको पुरस्कारको व्यवस्थाहरू छ। त्यो भन्दैमा प्रहरीले गर्नै नसक्ने अथवा कल्पनै गर्न नसक्ने किसिमको चाहिँ गल्ती, नेग्लिजेन्स गर्ने कुराहरू, मनोमानी ढङ्गले गर्ने कुराहरू, करप्सनमा लाग्ने कुराहरू कुनै हालतमा सह्य हुँदैन। जेरो टलरेन्स यो विषयमा बुझ्नुहोस्। तर काम गर्दा गर्दै तपाईँको क्षमताले प्रदर्शन गर्दा गर्दै तपाईँले आफूले राम्रो गर्छु भनेर गर्दा गर्दैको अवस्थामा केही एरर हुन जान्छ। त्यो एररको सम्बन्धमा सङ्गठनले अथवा म आफूले त्यसलाई वस्तुगत विश्लेषण गरेर मूल्याङ्कन म गर्छु। त्यसका लागि तपाईँहरूको पछाडि म छु। राम्रो काम गर्नै पाइन्न। यो कुनै अभियान चलाउनु पर्ने विषय होइन, यो साथ बुझ्ने कुरा हो। जसरी स्वयं सिद्ध तथ्य भन्छ नि, त्यो यसको नोसनै त्यही हो। प्रहरी भएर बदमासी गर्ने चाहिँ पाइन्न। यो स्पष्ट रूपमा यो बुझ्नुहोस्। र सङ्गठनले त्यो सहँदा पनि सहँदैन, टिपेरै फालिदिन्छ। मैले भन्ने गरेको छु, सधैँ यो भन्दा पनि केही कता यता कता सुनिन्छ, तर सङ्गठनमा त्यो दण्डको पुरस्कारको व्यवस्थाहरू छ। त्यो भन्दैमा प्रहरीले गर्नै नसक्ने अथवा कल्पनै गर्न नसक्ने किसिमको चाहिँ गल्ती, नेग्लिजेन्स गर्ने कुराहरू, मनोमानी ढङ्गले गर्ने कुराहरू, करप्सनमा लाग्ने कुराहरू कुनै हालतमा सह्य हुँदैन। जेरो टलरेन्स यो विषयमा बुझ्नुहोस्। तर काम गर्दा गर्दै तपाईँको क्षमताले प्रदर्शन गर्दा गर्दै तपाईँले आफूले राम्रो गर्छु भनेर गर्दा गर्दैको अवस्थामा केही एरर हुन जान्छ। त्यो एररको सम्बन्धमा सङ्गठनले अथवा म आफूले त्यसलाई वस्तुगत विश्लेषण गरेर मूल्याङ्कन म गर्छु। त्यसका लागि तपाईँहरूको पछाडि म छु। तर बदमासी गर्नेलाई कुनै हालतमा छुट हुँदैन। यो स्पष्ट मेसेज चाहिँ जरुरी छ। काठमाडौँको केही ठाउँहरूमा यस्ता सुने, अब म भन्छु यो किराहरू, यो बदमासहरूले गर्दा। अब यो अभियान मेरो मात्र होइन, म लगायत सम्पूर्ण तपाईँ हाम्रो नै हो। कोही त्यस्ता गलत क्रियाकलापमा संलग्न साथीभाइहरू छ भने पहिले नै फालिदिनुपर्छ। जाने नै अन्त जाने, व्यवसाय कता के गर्नुपर्ने हो, कोसँग मिल्नुपर्ने हो, नबस्ने। म यो विचारको यो कुरालाई तपाईँहरूले अब यसलाई मैले जसरी भनिरहेको छु त्योभन्दा कम आकलन गरेर बुझ्ने प्रयास चेष्टा चाहिँ नगर्नुहोस्। र काठमाडौँलाई साँच्चीकै मैले विगतमा बस्दा पनि ट्राफिक महाशाखामा पनि काम गरेँ, परिसरमा पनि गरेँ, अपराध महाशाखामा पनि गरेँ, अरूमा पनि गरेँ। मैले भन्नुको पछाडि के छ भने यो समग्र शान्ति सुरक्षाको अवस्था, अपराध नियन्त्रणको कुरा र ट्राफिक व्यवस्थापनको कुरालाई समग्र रूपमा इन्टिग्रेटेड रूपमा हामीले अगाडि बढिसकेपछि यसलाई हामी रिजल्ट ओरिएन्टेड भएर अगाडि बढेका छौँ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र यसले सकारात्मक सन्देश दिनेछ र हामीलाई आगामी दिनहरूमा प्रहरीप्रतिको जनविश्वासमा ठुलो एउटा अगाध स्नेह र विश्वासको वातावरण बन्नेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। र यही सन्दर्भमा यहाँहरूले पनि ट्राफिक प्रहरी अथवा अन्य प्रहरीले, नेपाल प्रहरीले गरेको राम्रा कामहरूको विषयमा पक्कै पनि यहाँहरूले इन्डोर्स गर्नुभएको छ। आगामी दिनहरूमा अझ बढी डेप्थमा चाहिँ यहाँहरूले इभ्यालुएसन गरेर हामीले गरेको काम कारबाहीलाई पनि यहाँहरूले अझ सूक्ष्म तरिकाले पनि हेरिदिएर हाम्रा काम कारबाहीको सन्दर्भमा पनि यहाँले भइगरेको तथ्यगत कुराहरूलाई पनि यहाँले अझ राखिदिनु भयो भने हाम्रो पनि हौसला वृद्धि हुन्छ भन्ने कुरा नि यहाँ समक्ष राख्न चाहन्छु। पत्रकार मित्रहरू सबैले, नागरिक समाज, सबै समाज समुदाय र अन्य सब रोड युजर्सदेखि लिएर सबैले त्यसलाई निहालेर हेर्ने गरिन्छ। तसर्थ तपाईँहरूको अब आजको यहाँबाट जानु भइसकेपछि त्यो व्यवहार यस्तो होस् कि साँच्चीकै परिवर्तन आएछ गर्ने व्यवहारमा भन्ने एउटा त्यो हुनु पर्यो। अर्को, ट्राफिकको व्यवस्थापन गर्दा ट्राफिकमा कोही रोड युजर्सहरूले अथवा भेहिकल युजर्सहरूले, ड्राइभर्सहरूले त्यो गरेकोलाई कसुरको रूपमा तपाईँहरूले हेर्नुहोस्।
अपराधै गर्यो भनेर त्यो खालको चाहिँ बिहेभियर, त्यो खालको सोच तपाईँले गर्नुभयो भने त्यसमा अलिकति कन्फ्लिक्टिङ हुन्छ, अलिकति कन्फ्रन्टेसनल चाहिँ नि सिचुएसनहरू क्रिएट हुन्छ, आउँछ। त्यसकारण तपाईँले उसलाई कसुर गर्यो, कसुरको मात्रा अनुसारको केही जरिवाना होला, त्यो जरिवाना गर्ने हो, तर त्यसलाई अपराध नै गर्यो भनेर त्यस हिसाबले हेर्नु पनि भएन। जबकि अन्य अपराधको सन्दर्भमा तपाईँहरूले कठोरतापूर्वक अगाडि बढ्न सक्नुहुन्छ, तर ट्राफिकको काम गरेको कारवाहीको किसिमलाई कसुरको रूपमा हेरेर त्यसलाई करेक्सन गर्ने र नियम कानुन बमोजिम विधिसम्मत रूपमा त्यसलाई नियमन गर्ने, रेगुलेट गर्ने विषयमा तपाईँहरू लाग्नुहुनेछ। र अर्को अलिकति के छ भने ट्राफिक प्रहरी आयो भने चिट नै काट्छ, बढी यो नै जरिवाना गर्छ भन्ने पनि कहीँ कहीँ बुझाइ, आम बुझाइको रूपमा बुझिन्छ। त्यसतर्फ लक्षित हुने होइन। कसैले पनि कन्ट्रोलबाट यो ठाउँमा समस्या परेको छ भनेपछि इमिडिएट रस गर्ने, त्यस कारण नाम पनि त्यही दिएको छ, ट्राफिक पुलिस ऱ्यापिड स्क्वाड भनेको छ। नाउँ चाहिँ ऱ्यापिड छ, फेरि त्यहाँ अलमल गर्ने होइन। कतिपय घटनाहरूमा प्रहरीले अलमल गरिदिने, ढिला सुस्ती गरिदिने, सक्ने सम्मको सामर्थ्यले भ्याउने सम्मको पनि काम नगरिदिँदा हामीले धेरै चाहिँ पीडाहरू भोग्नुपर्ने अवस्थाहरू पनि छन्। यो कुरालाई मनन गर्नुहोस् र इमिडिएट आफूले सक्ने सम्मको सामर्थ्य त्यहाँ प्रदर्शन गर्नुहोस्। सबैभन्दा ठुलो कुरो त्यहाँनिर छ। इमान्दारिताका पूर्वक, लगनशीलताका साथ त्यस काममा तपाईँहरू लाग्नुभयो भने जनताले नै हेर्छ, नागरिकले हेर्छ, पत्रकारहरूले हेर्नुहुन्छ, गरेको छ त सक्ने सम्मको त उपलब्धै छैन त उसले के गर्नुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ।